दर्शकवृन्द नमस्कार। नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। भोक लाग्दा कस्तो हुन्छ त्यो हामी सबैलाई थाहा छ। हामीलाई एकछिन भोक खेप्न कति गाह्रो हुन्छ। दुई छाक टन्न खाए पनि दिउँसोको खाजाको भोक समेत झेल्न नपरोस् भन्ने हामीलाई लाग्छ। यस्तोमा भोकमरी कस्तो हुन्छ भन्ने कुरा सबैका लागि कल्पना बाहिरको कुरा हो। नेपालमै दुई छाक खान नपुग्ने परिवार पनि छन्, तर नेपालीले अपवाद बाहेक भोकमरी र अनिकालकै अवस्थाको भने सामना गर्नु परेको छैन। अहिले कतिपय यस्ता देशहरू छन् जहाँ भोकमरीले जर्जर बनाएको छ। तिनै मध्येको एक हो अफ्रिकी राष्ट्र नामिबिया। नेपाल टाइम्स अनलाइन समाचारमा आज हामी नामिबियाली जनताले खेप्नु परेको त्यही चरम भोकमरीको खबर लिएर आएका छौँ। नामिबियामा खाने अन्न सकिएपछि सरकारले नै जंगली जनावर मारेर भोका जनतालाई खुवाउन लागेको छ। भोकमरी बढेपछि नामिबियाले 83वटा हात्तीसहित 723वटा जंगली जनावरलाई मार्ने योजना बनाएको छ। नामिबियाले जंगली जनावर मारेर तीव्र खडेरीका कारण खाना पाउन संघर्ष गरिरहेका मानिसहरूलाई मासु वितरण गर्ने योजना बनाएको वातावरण मन्त्रालयलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। सरकारले राष्ट्रिय निकुञ्ज र सामुदायिक क्षेत्रका जनावर मार्ने योजना बनाएको छ। चरन क्षेत्र र पानी कम भएका तर जनावर धेरै भएका जंगलका जनावर मारिने खबरमा उल्लेख छ। नामिबियाले मार्ने जनावर मध्ये 83वटा हात्ती रहेका छन्। यस्तै 40वटा जलगैँडा, 60वटा अर्ना, 150वटा जरायो, 100वटा नीलगाई र 300वटा जेब्रा घोडा रहेका छन्। संयुक्त राष्ट्र संघका अनुसार दशकौंदेखि सबैभन्दा खराब खडेरीको सामना गरिरहेको नामिबियाले गएको महिना आफ्नो खाद्य भण्डारको 84% समाप्त गरिसकेको छ। आउँदा महिनाहरूमा नामिबियाको लगभग आधा जनसंख्याले उच्च स्तरको खाद्य असुरक्षाको सामना गर्नुपर्ने राष्ट्रसंघले चेतावनी दिएको छ। यदि सरकारले भोकमरीको समस्या समाधान नगरेमा मानव वन्यजीव द्वन्द्व बढ्ने जोखिम छ। यसअघि नै सरकारले 150 जनावर मारेर 57,000 किलोग्राम मासु नागरिकलाई वितरण गरिसकेको छ। आफ्नो देशले जंगल र जनावरको निकै संरक्षण गरिरहेको भन्दै नामिबियाको वातावरण मन्त्रालयले पर्यावरण र विविधतामा फरक नपर्ने गरी शिकार गरेर नागरिकलाई मासु वितरण गरिने जनाएको छ। दक्षिण अफ्रिकाका 5 देशहरू जिम्बाब्वे, जाम्बिया, बोत्सवाना, एङ्गोला र नामिबियामा फैलिएको संरक्षण क्षेत्रमा 2 लाखवटा भन्दा धेरै हात्तीहरू बस्ने अनुमान छ। गएको वर्ष बोत्सवाना र जिम्बाब्वेमा खडेरीका कारण सयौं हात्ती मरेका थिए।